सेवा नमस्ते। अहिले म यहाँलाई यस्तो ठाउँ देखाउन लागिरहेको छु। यो ठाउँ चाहिँ सायद पहिले पनि यहाँहरू आइपुग्नु भएको छैन होला। यो ठाउँ चाहिँ इलामको चुलाचुली ठाउँमा, चुलाचुली क्षेत्रमा पर्छ। यो चाहिँ तिनकुने निकै राम्रो रहेछ। मैले चाहिँ सुनेको मात्रै थिएँ, आज चाहिँ प्रत्यक्ष यहाँ हेर्न आइयो वा घुम्न पाइयो। अब यो सुन्दर ठाउँ यहाँलाई चाहिँ म देखाउन लागिरहेको छु। यो चाहिँ ठ्याक्कै तिनकुने यो हेर्नु त, यहाँ पोखरी रहेछ। यो तिन कुना, यो यताको कुना एउटा त्यो कुना, एउटा पल्लो कुना, यसरी चाहिँ एकदमै यो बनाइएको रहेछ। यो एकदमै राम्रो ठाउँ रहेछ। यहाँ धेरै युवा युवतीहरू पनि आउँदो रहेछन्। हामी पनि यो अहिले यो आएर चाहिँ भिजिट गर्ने एउटा अवसर मिलेको छ। यहाँलाई चाहिँ म यो जानकारी गराउन चाहन्छु। यो चाहिँ एउटा टावर बनाएको छ। माथिदेखि चाहिँ हामीले सबै यहाँको भ्यूहरू देख्न सक्छौँ माथि चढेर हेऱ्यौँ भने। यहाँ म अहिले यो टावर चढ्दैछु। यहाँहरूलाई चाहिँ यो टावर देखाउँदै यहाँको वरिपरि भ्यूहरू। यो टावरको शिखरमा पनि पिकमा आइसकेको छौँ। यो चाहिँ सखुवाको रुखमा चाहिँ तपाईँको यो एट्याच गरेर यो फलामको होइन पोलिङ भरिङ बनाएर चाहिँ तपाईँको के अरे यो हाइट दिएको रहेछ। यहाँदेखि सबै दृश्यहरू यहाँ हामीले अवलोकन गर्न सक्छौँ। मैले अघि नै भनिसकेँ। यो हेर्नुहोस् त कस्तो राम्रो यो ताल छ। यो तालमा चाहिँ हामीले बोट चाहिँ रहेनछ, बोटिङ गर्नु पाए कस्तो राम्रो हुन्थ्यो होला। र अब बिस्तारै यो सुरु भएको छ। यो फाइनली अबको केही वर्षभित्र चाहिँ हामीले पुनः आउँदाखेरि चाहिँ यहाँ बोटिङ खेल्नु पाइन्छ भन्ने हामीले आशा राखौँ। यो चाहिँ इलाम चुलाचुलीमा पर्ने ठाउँ रहेछ। यो चाहिँ हामी जति पनि अब यो नयाँ ठाउँहरू होइन एक्सप्लोर गर्नुपर्छ। यहाँलाई चाहिँ हामीले यस बारेमा पनि यो देखाइरहेछौँ कि रहेछ। त्यसो हुँदाखेरि यदि यहाँहरू आउँदाखेरि चाहिँ यदि खाजा खानु पऱ्यो भने यहाँ रेस्टुरेन्टहरू पनि राम्रो बनेको छ। यहाँ सबै प्रकृतिका चाहिँ खाजाको सेटहरू पाउँदछन्। अघि हामीले त्यहाँ गएर पनि खाजा खाइसकेको छौँ। र यो माथि माथि एउटा यो के अरे वरिपरि यो एउटा घुम्ने ठाउँ बनाएको छ। त्यहाँ बस्ने ठाउँहरू घुम्न सक्नुहुन्छ। यो चाहिँ एकदमै नेचुरल एरिया हो, यो चाहिँ आर्टिफिसियल होइन। यो चाहिँ नेचुरल तरिकाले नै विकास भएको छ। यो नेचुरल ठाउँलाई चाहिँ अब अलिकति यसलाई थोरै डेकोरेसन गर्नु मात्रै बाँकी छ, तै पनि यसको आकार एकदमै राम्रो आइसकेको छ। सबैजनालाई चाहिँ म जानकारी गराउन चाहन्छु, यदि यहाँहरू घुम्न चाहनुहुन्छ भने इलामको यो चुलाचुली क्षेत्रमा चाहिँ यो तिनकुने भन्ने ठाउँ हो। एकदमै यो राम्रो ठाउँ छ, यहाँहरू घुम्न सक्नुहुन्छ। यहाँहरूलाई कृपया यहाँहरूले समय अनुकूल मिलाएर यहाँहरू पनि आएर चाहिँ भिजिट गरिदिनु होला। यो एकदमै हाम्रो लोकल स्थानीय ठाउँमा चाहिँ यो के अरे यो अहिले बन्दै गरेको यो नयाँ गन्तव्य ठाउँ।